अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकार र गृह मन्त्रालय धन्यवाद दिनुभएको छ। नेपाल विद्युत प्राधिकरण तौलिहवा वितरण केन्द्र कपिलवस्तुले बुधबार राखेको मोतिपुर–तौलिहवा 33 केभी डबल सर्किट लाइन तथा नयाँ भवनको उद्घाटन समारोह तथा सम्मान कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै उहाँले सरकार र गृह मन्त्रालयलाई धन्यवाद व्यक्त गर्नुभएको हो। लामो अवरोधपछि मोतिपुर–तौलिहवा 33 केभी डबल सर्किट लाइन निर्माण कार्य सम्पन्न हुनुमा सरकार र गृह मन्त्रालयका मातहतका निकायको भूमिका अहम र प्रशंसनीय रहेको भन्दै उहाँले धन्यवाद प्रकट गर्नुभएको हो। सदरमुकाम तौलिहवा लगायत कपिलवस्तुका दक्षिणतर्फका कपिलवस्तु नगरपालिका, यशोधरा गाउँपालिका, मायादेवी र शुद्धोदन गाउँपालिकामा भरपर्दो विद्युत उपलब्ध हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नवनिर्मित भवनको समेत उद्घाटन गरिएको छ। विद्युत प्रसारण लाइनको सञ्चालनमा अतुलनीय सहयोग र साथ दिएको भन्दै कार्यकारी निर्देशक घिसिङले कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल, प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्ट, सशस्त्र प्रहरी उपरीक्षक नेत्र केसी लगायतलाई प्रमाणपत्र सहित सम्मान गर्नुभएको छ। कार्यक्रममा बुटवल ग्रिड महाशाखा प्रमुख सुरज गौतम, लुम्बिनी प्रादेशिक लेखा प्रमुख फुर्सुराम पाण्डे, विभिन्न वितरण तथा ग्रिडका प्रमुखहरू, पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषाल, किरणमान बज्राचार्य लगायतको सहभागिता रहेको थियो।